समाचारको कदममा चितवन भरतपुरमा हामी यता आएका थियौँ। हाम्रो चाहिँ एउटा भाइ हुनुहुन्छ है, हेलो भाइ, हालेलुया, प्रभु महिमा भएको। येशू ख्रीष्टको बलिदान चाहिँ सारा संसारको मानव जातिको लागि थियो, ताकि येशूको बलिदानमाथि विश्वास गर्ने हरेकले चाहिँ सित्तैमा उद्धार, मुक्ति, पाप क्षमा पाउने प्रभु येशूले गएर सारा संसारमा बताइदियो भन्नुभयो। त्यस कारण हामी बताउँदै यो चितवन भरतपुरमा पनि आएका छौँ। अनि तपाईँले यहाँ देख्नुहुन्छ, प्रार्थना गरिदिनुहोस् होइन यी मानिसहरूको लागि। जो मानिसहरू तपाईँ देख्ने गाडीमा विभिन्न घरमा हुनुहुन्छ, यहाँ सबैले चाहिँ पाप क्षमा पाउन सक्नुभएको होस्, उद्धार पाउन सक्नुभएको होस्, मुक्ति पाउन सक्नुभएको। येशू प्रभुले भन्नुभयो सारा संसार हात पारेर आफ्नो आत्मालाई गुमाउँछ भने के फाइदा भएर। साँच्चै नै प्रिय, हामीले पाएको उद्धार, मुक्ति, पाप क्षमा, मृत्युपछिको अनन्त जीवन, यो संसारपछिको जीवन, यी सबै यहाँ भएका मानिसहरूले पाउन सकुन्। ओ तपाईँले प्रार्थनामा सम्झिनुहोस्, यी व्यक्तिहरू उद्धार पाउन सकुन्, मुक्ति पाउन सकुन् र मृत्युपछिको अनन्त जीवन पाउन सकुन्। हुन्छ, सर्वप्रथम परमेश्वर बुवालाई धन्यवाद दिन चाहन्छु। अनि
첫째는 하나님께서 감사합니다.
यसरी अनि उहाँको विषय लिएर अनि आफ्नो केही कुरा यहाँ पाएको आशिष बोल्नको लागि समय अवसर दिनुभयो।
이제 이렇게 이제 여기서 잠깐 간증하는 시간 주셔서 감사합니다.
अनि साथै यहाँ सम्पूर्णलाई धन्यवाद छ।
여러분들께 감사합니다.
अनि साथै मेरो नाम पावल मगर हो, मेरो घर चाहिँ रोल्पा हो। सबैलाई जय मसीह।
제 이름은 바울 머거입니다. 그러면 이제 집은 이제 롤파입니다.
अहिले म मलेसियामा थिएँ, अनि त्यहाँबाट प्रभुले उहाँको सुसमाचारको लागि जा भन्नेको कारणले गर्दा अहिले म यही चितवनमै उहाँको सुसमाचारको गवाई चाहिँ मृत्युपछि अनन्त जीवन छ भन्ने कुरा लिएर चाहिँ बताउँदै हिँडिरहेको छु।
고향은 이제 말레이시아에서 네팔에 가서 이제 네팔에 이제 복음 전해라 그런 거 마음이 때문에 여기 와서 지금 복음을 위해서 살고 있습니다.
अनि आज यो ठाउँबाट मैले पाएको आशिष चाहिँ हाम्रो जीवनमा चाहिँ वर्तमान, भविष्यकाल र होइन अनि भूतकालमा भएको सबै पापको लागि चाहिँ येशू ख्रीष्ट चाहिँ कलवरी क्रुसमा चाहिँ मारिनु भएको। अनि त्यस कारणले गर्दा अहिलेदेखि नमर्दासम्म उहाँप्रति विश्वास गऱ्यो भने हाम्रो पाप चाहिँ त्यो दिनसम्म कहिले कहिले हाम्रो जीवनबाट गल्ती हुन पुगिहाल्यो भने तर चाहिँ हामीले क्षमा पाउँछौँ भन्ने कुरा चाहिँ त्यसबाट आशिष पायौँ।
오늘은 진짜 과거, 현재, 미래 죄를 이제 지어도 이제 천국 갈 수 있다라고 오늘 깨달았습니다.
साथै सबैलाई जय मसीह अनि धन्यवाद छ ल।
재미있어요. 감사합니다.
박수.
ताली, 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 ताली।
과거, 현재, 미래, 죄를 다 영원히 갚아놨다면 예수님이
आज अहिले 미래 अनि भूतकाल, वर्तमानकाल अनि चाहिँ भविष्यकालको लागि पनि तिनटै चाहिँ कालको पाप सबै सिद्धियो रे उहाँको।
바울 먹을 제 천국 가는데 아무 문제가 없어.
अब तपाईँ स्वर्ग जानको लागि के समस्या छैन नि त?
오케이, 그게 영원한 복음이야.
त्यो चाहिँ नि अनन्तको सुसमाचार हो।
그게 하나님의 사랑이야.
त्यो चाहिँ परमेश्वरको प्रेम हो।
잘 믿고 있어.
राम्रोसँग विचार गरेर गर्नु, धेरै राम्रो छ।
Very राम्रो छ. Very very good.
फेरि फेरि मेरो भाइ, अब फोटो खिचौँ उहाँलाई, उहाँ भाइको पावल मगर।
My brother. 잘 봐. 사진. 바울 먹을. 네, 자, 여덟 나 오늘 봐.
तपाईसँग समय हुन्जेल, तपाईँ संसारमा रहन्जेल, जबसम्म तपाईँ जिउँदो हुनुहुन्छ तपाईँसँग आशा छ, किनभने अझै पनि तपाईँ जीवित हुनुहुन्छ। तपाईँले यो उद्धारको सन्देशलाई सुन्दै हुनुहुन्छ भन, किन प्रभु येशूले भन्नुभएको छ कि साँच्चै नै मेरो नाम पुकार्नेलाई चाहिँ म त्यसलाई चाहिँ बचाउनेछु, जसले मेरो नाम पुकार्छ त्यो चाहिँ बचाइनेछ भन्नुभएको छ, म त्यसलाई बचाउनेछु भन्नुभएको छ। अनि त्यस कारणले गर्दा तपाईँ जीवित हुनुहुन्छ र उहाँको नामलाई पुकार्नुहोस्, किनभने उहाँले चाहिँ तपाईँलाई बचाउनु हुनेछ। अनि उहाँले भन्नुभएको छ, हेर गरनको समय आज हो र मुक्तिको दिनमा पनि आजै हो। यदि तिमीले गरनको दिनमा ग्रहण गर्यो भने मुक्तिको दिनमा चाहिँ म तिमीलाई सहायता गर्नेछु भन्नुभएको छ उहाँले। जब तपाईँले येशू नै प्रभु हुनुहुन्छ भने मुखले स्वीकार गर्नुहुन्छ, उहाँ चाहिँ संसारमा आउनुभयो, मेरो पापको कारणले गर्दा क्रुसमा टाँगिनुभयो, मारिनुभयो, गाडिनुभयो र मर्नुभयो, गाडिनुभयो र 3 दिनपछि बौरी उठ्नुभयो र चाहिँ स्वर्ग उठाइ लगिनु भयो भने तपाईँले चाहिँ मुखले स्वीकार गर्नुभयो भने अनि हृदयमा विश्वास गर्नुभयो भने चाहिँ उहाँ चाहिँ मेरो उद्धारकर्ता हुनुहुन्छ, मेरो मुक्तिदाता हुनुहुन्छ, अनि मेरो चङ्गाइकर्ता हुनुहुन्छ, मेरो जीवनको प्रभु हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो हृदयमा विश्वास र मुखले स्वीकार गर्नु भने चाहिँ तपाईँले उद्धार पाउनुहुनेछ। किनभने वचनले भन्छ कि जसले चाहिँ मुखले स्वीकार गर्छ अनि त्यसले उद्धार पाउनेछ, जसले हृदयले विश्वास गर्छ त्यो चाहिँ निर्दोष हुनेछ। अनि त्यस कारणले गर्दाखेरि तपाईँलाई यही कुरा बताउन चाहन्छु चाहिँ यो चाहिँ सारा संसारको मानवलाई उद्धार गर्नको लागि उद्धारकर्ताको जन्म भइसकेको छ। 2000 साल पहिले जन्म भइसकेको छ, उद्धारकर्ता आइसक्नु भएको छ। त्यो उद्धारकर्ता चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि त्यहाँ उहाँलाई विश्वास गर्नुहोला अनि तपाईँलाई अनन्त जीवन पाउनुहुनेछ, पाप क्षमा, मुक्ति र उद्धार पाउनुहुनेछ। ल साथै बताउन चाहन्छु र साथै सबैलाई फेरि पनि जय मसीह।
जय मसीह।